सारा संसारमा छरेर बस्नुभएका नेपाली भाषी इसाई मण्डलीहरूमा म भद्र राईको जय मसीह, साथसाथै तपाईँहरू सबैजनालाई ह्याप्पी पाम सन्डे। तपाईँ र मलाई सबैजनालाई थाहा छ, यो पाम सन्डे विशेष गरी येशू ख्रीष्टको प्रवेश यरूशलेम सहरमा भएको कुरालाई हामी देख्छौँ। जब तपाईँ र म यो कुरालाई हामी सम्झन्छौँ, येशू ख्रीष्ट त्यो समयदेखि मानिसहरूको अगाडि अथवा त्यहाँको मानिसहरूको अगाडि उहाँ को हुनुहुन्छ भन्ने कुराहरू पनि चिनेका कुरालाई हामी देख्दछौँ। तपाईँ र म जब बाइबलमा हेऱ्यौँ भने जब मानिसहरूले येशूलाई जब यरूशलेम सहरमा जाँदै गर्दाखेरि गधामा चढेर उहाँ गइरहेको अवस्थामा मानिसहरूले यही कुराहरू बताइरहेको थिए कि चाहिँ उहाँको नाउँलाई होसन्ना, अनि उहाँ मानिसहरूले लगाएको लुगाहरू अनि खजुरको डालाहरूले त्यहाँनिर उहाँलाई स्वागत गरेका कुरालाई हामी विशेष मत्तीको पुस्तक 21:1 देखि लिएर हामीले पढ्यौँ भने त्यो कुराहरू हामी पाउँदछौँ। तर यति मात्रै होइन, त्यहाँनिर मानिसहरूले यो शब्दलाई पनि यहाँनिर बताइरहेको छ। यहाँनिर हामी यो कुरालाई विशेष पाउँछौँ। त्यो चाहिँ के हो भन्दाखेरि दाऊदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना। है, यति मानिसहरूले यो एउटा स्वागतको कुरालाई, येशू ख्रीष्टलाई स्वागत गरेका कुरालाई हामी देख्दछौँ। अनि यहाँनिर जब मानिसहरूलाई, तपाईँ र मलाई थाहा छ, मानिसहरूले यहाँनिर कतिजना मानिसहरूले प्रश्न गरिरहेछ, उहाँ को हुनुहुन्छ, उहाँ को हो भन्ने कुरालाई। अनि यहाँनिर यो एउटा यति राम्रो 11 पदमा, 21:11 पदमा यसरी भन्छ, भिडहरूका मानिसहरूले जवाब दिए, यिनी गालिलको नासरतबाट आएका अगमवक्ता येशू हुन्, येशू हुन्। अनि यहाँनिर मानिसहरूको अगाडि येशूको नाउँलाई यहाँनिर प्रचार, येशूको नाउँलाई यहाँनिर अगाडि, येशूको नाउँलाई ठुला बनाएका कुरालाई हामी देख्दछौँ। आज तपाईँ र म मण्डली यो पाम सन्डेमा तपाईँ र मेरो एउटा ठुलो दायित्व अथवा तपाईँ र मलाई ठुलो हाम्रो काम चाहिँ आज तपाईँ र मेरो छिमेकीलाई, तपाईँ र मेरो साथीभाइलाई, तपाईँ र मेरो आफन्तहरूलाई तपाईँ र मैले येशूको नाउँलाई बताइदिउँ, येशू को हुनुहुन्छ भन्ने कुरालाई हामी देखाइदिउँ। यही तपाईँलाई यो पाम सन्डेको विशेष गरी हामी ग्लोबल नेपाली स्पिकिङ क्रिस्चियन फेलोसिपद्वारा तपाईँहरूलाई यही शुभकामना दिन चाहन्छौँ। ह्याप्पी पाम सन्डे तपाईँ सबैजनालाई। जय मसीह।